नमस्ते सबैजनालाई, this is me, Doctor Prami Tamang. So आज पनि म एकदम एउटा इम्पोर्टेन्ट विषयमा डिस्कस गर्न आएकी छु हजुरहरू सामु, जुन चिज चाहिँ सिम्पल छ तर सबैजनाले जान्न जरुरी छ है। So let's start the video. सुत्केरी भेट्न गएको बेलामा के गर्न पर्छ र के गर्नु हुँदैन भनेर है त। पहिला चाहिँ के गर्नु हुँदैन भनेर त्यो बारेमा चाहिँ म डिस्कस गर्न गइरहेकी छु। सुत्केरी भेट्न जाँदाखेरि कहिले पनि सिधै गएर बच्चालाई नछुनु होला है। फर्स्टमा हात सेनिटाइज गर्नु होला, साबुन पानीले हात धुनु होला होइन, हात मुख खुट्टा धोएर मात्रै बच्चालाई छुनु होला। दोस्रो नम्बरमा हुन्छ, बच्चालाई कहिले पनि किस नगर्नु होला। न्युनेटल सेप्सिस हुनसक्छ, बच्चालाई इन्फेक्सन हुनसक्छ, हजुरको बाहिरबाट सिधै आएको हुन्छ अथवा सिधै किस गर्दाखेरि हजुरको मुखमा भएको ब्याक्टेरियाहरू बच्चाकोमा जान सक्छ र बच्चालाई इन्फेक्सन सर्न सक्छ है। त्यसैले बच्चालाई किस नगर्नु। फेसियल एरियामा त, मुखमा, नाकमा, गालामा त किस नै नगर्नु होला है एक्कासी गएर। अर्को कुरा भनेको हाम्रो नेपाली समाजमा चाहिँ फर्स्ट टाइम बच्चाको मुख हेर्ने बेलामा चाहिँ पैसा दिने चलन छ होइन। पैसा कहिले पनि बच्चाको हातमा नराखिदिनु होला। पैसा is very very होइन, मोस्ट कन्टामिनेटेड होइन, एकदम धेरै कन्टामिनेटेड हुन्छ। धेरै मान्छेहरूसँगबाट कन्ट्याक्टमा आएर धेरै मान्छेहरूले छोएको हुन्छ त्यो पैसामा। त्यसैले बच्चाको मुख हेर्ने बेलामा सिधै बच्चाको हातमा चाहिँ पैसा नदिनु होला, साइडतिर राख्नु होला अथवा आमालाई राख्न दिनु होला, बच्चाको हातमा चाहिँ नराखिदिनु होला। अर्को कुरा भनेको चाहिँ नि अब सुत्केरीलाई भेट्न जाँदाखेरि ओहो तिमी त कस्तो मोटाएछौ, कस्तो चेन्ज भएछ तिम्रो बडी त, बिचरा अब कस्तो गाह्रो भयो, तिमी त धेरै वेट गेन गरेछौ कि क्या हो, घट्न त साह्रै गाह्रो हुन्छ नि भनेर यस्तो कुराहरू नगरिदिनु होला होइन। सुत्केरी अवस्था भनेको चाहिँ नि आराम गर्ने फेज हो, मजाले खाने, डेलिसियस चिजहरू, न्युट्रिसियस चिजहरू खाने, प्रोटिनेसियस चिजहरू खाने, आराम गर्ने, आफ्नो मदरहुडलाई इन्जोय गर्ने, बेबीलाई टाइम दिने समय हो होइन। यो बेलामा चाहिँ ओहो म मोटाएँ, मेरो वेट गेन भयो यताउता भनेर धेरै टेन्सन लिन थाल्यो भने अर्को समस्या आउन सक्छ होइन। त्यसैले यस्तो कुराहरू पनि नभनिदिनु होला, थट इनपुट नगरिदिनु होला। र अब कतिजना चाहिँ नि आमाहरूको दुध आउँदैन, आमाको दुध नआइसकेपछि फर्मुला फिड गर्नुपर्छ, बोतल फिडिङ गर्नुपर्छ बच्चालाई। बोतल फिडिङ गरेको देखेपछि अब भिजिटरहरूले चाहिँ ओहो तिम्रो त दुधै आएन रहेछ, अब आमाको दुधै नआएपछि त बच्चा बिरामी भइरहन्छ, बच्चालाई गाह्रो हुन्छ, अब आमाको दुधै नआएपछि त आमाको के काम हुन्छ नि, यस्तो अभिव्यक्तिहरू चाहिँ प्लिज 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 नदिनु होला है। अब आमाको दुधै नआइसकेपछि त गाह्रो पो पर्यो त बच्चालाई त अब भनेर हुन्छ नि, यस्तो नेगेटिभ कुराहरू गरिदिनु भयो भने आमा झन् एङ्सियस हुन्छ। अब कुन चाहिँ आमालाई मन लाग्दैन होला र होइन, आफ्नै दुध दिनको लागि चाहिँ होइन। तर अब कहिलेकाहीँ अब आफ्नो इच्छा हुँदा हुँदै पनि कहिले आफ्नो आइदिँदैन, कहिले बच्चाले खाइदिँदैन, अब डिफ्रेन्ट फ्याक्टर्सहरूको कारणले गर्दाखेरि। अनि ऊ आफै पनि स्याड भइरहेको हुन्छ, मेरो दुध आइरहेको छैन, बच्चालाई बोतल फिड गरिराख्नु परेको छ भनेर। अनि झन् भिजिटरले गएर त्यो चिजलाई चाहिँ नि झन् धेरै एन्हान्स गरिदियो भने झनै धेरै एग्राभेट हुन्छ, उसलाई स्ट्रेस बढ्न सक्छ सुत्केरी अवस्थामा होइन। त्यसैले यस्तो कुराहरू पनि नगरिदिनु होला। पहिलाको मम्मीहरूले अथवा आन्टीहरूले, आमाहरूले चाहिँ नि ओहो हामी त 3 दिनमै उठेका थियौँ, सुत्केरी भएको 7 दिनमै हामी त पुरै घाँस दाउरा यताउता उकालो ओह्रालो गर्न थालिसकेको थियौँ, ए अहिलेको सुत्केरीहरू त के हो, यस्तो सुतेको छ, बसेको छ, खाएको छ, यस्तो यताउता होइन, यस्तो हुन्छ नि, आफूलाई एकदम आफ्नो जमानालाई आफूलाई एकदम ग्लोरिफाई गराउन खोज्छ नि आमाहरूले, त्यस्तो कुराहरू पनि नगरिदिनु होला। यस we are proud कि अब हजुरहरूले चाहिँ नि अब छिटै गर्नुभएको थियो, छिटै गर्न सक्नुभएको थियो, त्यो अब हजुरहरूको बाध्यता थियो, रहर थियो, अथवा हजुरहरू बलियो हुनुहुन्थ्यो, सुपर वुमन हुनुहुन्थ्यो कि अब त्यो छुट्टै, त्यो पार्टको छुट्टै थियो, जमाना बेग्लै थियो होइन। तर अब अहिले जमाना धेरै फरक भइसकेको छ, अब एजुकेटेड भइसकेका छन् वुमनहरू पनि, रेस्ट चाहिन्छ यस्तो अवस्थामा, मजाले खानुपर्छ, आराम गर्नुपर्छ, मेन्टल पिस चाहिन्छ भनेर अब धेरैजनालाई थाहा भइसकेको छ। सो हजुरहरूको बेलामा यस्तो भएको थियो, त्यस्तो भएको थियो, तिमीहरू त कस्तो भनेर उनीहरूलाई चाहिँ नि इन्फेरियर फिल गराइदिने अथवा स्याड फिल गराइदिने, स्ट्रेस दिने कामहरू चाहिँ नि प्लिज भिजिटरहरूले गएर नगरिदिनु होला। छोरी जन्माएको छ भने ए पहिला पनि दुईटा छोरी थियो, अहिले पनि छोरी नै भएछ, केही छ भनेर यस्तो टाइपले, अथवा पहिला पनि छोरा थियो, अब अहिले पनि छोरै भएछ, एउटा छोरी एउटा लक्ष्मी त चाहिने थियो घरमा, अब छोरै भएछ ठिकै छ नि त भनेर यस्ता खालको यो जेन्डर बेस्ड कुराहरू पनि नगरिदिनु होला। र बच्चालाई आमालाई भेट्न जाँदाखेरि ए बच्चा त अलिक कालो कालो जन्मिएछ है, ए यस्तो अलि आमातिर गएछ अथवा अलिक यस्तो बाउतिर पनि आमातिर पनि गएन रहेछ, कस्तो अर्कै आएछ बच्चा त भनेर बच्चाको चाहिँ नि वर्णमा, कलरमा, होइन, कदमा कस्तो सानो बच्चा जन्मिएछ, सजिलो भयो होला है यति सानो बच्चा जन्मिनलाई त भन्ने यस्तो खालको अभिव्यक्तिहरू, एकदम अफेन्सिभ कुराहरू पनि प्लिज नगरिदिनु होला। र अब अहिलेको प्राय फिमेलहरू, न्यू ममहरू त अब एजुकेटेड नै हुन्छन् आजकलका महिलाहरू त, होइन। सो उनीहरूले चाहिँ नि अब आफ्नो प्रेग्नेन्सीको टाइममा, सुत्केरी टाइममा आफू लिभमा बसिरहेको हुन्छ, कतिजनाले आफ्नो पढाइमा ब्रेक लिइरहेको हुन्छ, कतिजनाले आफ्नो जागिरमा ब्रेक लिइरहेको हुन्छ। उनीहरू त्यो कुराले आफ्नो करियर ओरिएन्टेड हुन्छन्, होइन, करियरमा ब्रेक लागिरहेको हुन्छ। त्यो चिजले उनीहरू आफै स्ट्रेस भइरहेको हुन्छ। साथीभाइहरू अगाडि बढेको देख्दाखेरि अथवा यो अरूहरू सबै अगाडि बढिसके, म पछि पो पर्ने हो कि भनेर ऊ आफै पनि इन्सेक्योर भइरहेको हुन्छ, होइन। त्यो समयमा चाहिँ अनि ओहो तिम्रो पढाइ पनि रोकियो, अब त तिम्रो करियर पनि रोकियो, तिमी अब अलिक पछि पर्ने भयो अरूभन्दा भनेर यस्ता कुराहरू गरिदिने, अथवा ओहो अब जागिर पनि छैन तिम्रो त, अब तिम्रो त अब प्राइभेट जागिर थियो, अब त बुढाको भरमा बस्नु पर्ने भयो भनेर यस्तो हुन्छ नि। अब कुरा गर्ने मान्छेलाई यस्ता कुराहरू सामान्य लाग्न सक्छ, तर त्यो सुन्ने मान्छेलाई सुत्केरी अवस्थामा जुन बेला ऊ इमोसनली, मेन्टली एकदमै फ्रजाइल स्टेट हुन्छ, होइन, त्यो स्टेटमा चाहिँ त्यो बेलामा चाहिँ यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। सुन्दाखेरि यो कुरा सानो सहज लाग्छ, तर यो कुराले उसलाई ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ है त। सो अब नगर्ने कुराहरू त यी नै भए, होइन। अब गर्न सक्ने कुरा चाहिँ के के हुन् त? हामीले गर्ने कुराहरू as a visitor, as a good visitor चाहिँ हामीले गर्न सकिने कुराहरू के के हुन् त? जाने, राम्रा राम्रा कुराहरू गर्ने, पोजिटिभ कुराहरू गफ गर्ने, पोजिटिभ गफ गर्ने, हौसला दिने, तिमीले गर्न सक्छौ, फेरि तिमी ब्याक हुन सक्छौ, यो सबैजना हामी पनि यही फेजबाट आएका हौँ भनेर उसलाई राम्रो पोजिटिभ होप दिने, राम्रो कुराहरू गर्ने, स्ट्रेस भइरहेका चिजहरूलाई नसोच्नु भनेर उसलाई हौसला दिने, अनि आराम गर्नुपर्छ यस्तो बेलामा, you need rest भनेर चाहिँ यस्तो कुराहरू गर्नुपर्छ। अनि कङ्ग्रेचुलेसन्स, तिमीले एकदम राम्रो गर्यौ, बधाई छ भनेर उसलाई चाहिँ राम्रो कुराहरू गरिदिने, मोटिभेट गराउने, होइन, उसलाई खुसी बनाउने। त्यसपछि अब बच्चाको डाइपरहरू चेन्ज गरिदिने, चेन्ज गर्ने बेला भएको छ भने, बच्चाको कपडाहरू धोइदिनु बेला भएको छ भने त्यति धोइदिने, बच्चाको कपडा धोएर सुकाइरहेको छ भने सुकेका कपडाहरू ल्याएर पट्याएर राखिदिने, आइरन गरिदिने, यस्ता कुराहरू पनि गर्न सकिन्छ एज अ भिजिटरमा। यसो तेल लगाइदिने, मसाज गरिदिने, यस्ता कुराहरूले पनि सुत्केरीलाई एकदम धेरै हेल्प हुन्छ। र अब आफू एक्सपिरियन्स छ, अनुभवी आमा हो, बच्चाको आमा हो भने चाहिँ नि यस्तो गर्न सकिन्छ, त्यस्तो गर्न सकिन्छ भनेर सही सरसल्लाहहरू दिन सकिन्छ। र यसरी चाहिँ हामी कुनै पनि सुत्केरी भएको घरमा अथवा सुत्केरीलाई भेट्न जाँदाखेरि चाहिँ यसरी हामीले राम्रो माहौल सिर्जना गर्न सक्छौँ र सुत्केरीलाई चाहिँ नि एउटा हौसला प्रदान गर्न सक्छौँ। र अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि सुत्केरी भएको हप्ता दिन 10 दिनमै चाहिँ हतार हतार सुत्केरीलाई भेट्न नगइदिनु होला। सुत्केरी अवस्थामा चाहिँ नि त्यो बेलामा ऊ चाहिँ अलिकति विक भइरहेको हुन्छ, उसलाई रेस्ट चाहिरहेको हुन्छ, ऊ एकदम इरिटेट भइरहेको हुन्छ, त्यो बेलामा उसलाई मेन्टल पिस चाहिरहेको हुन्छ। रेस्ट चाहिरहेको बेलामा चाहिँ नि भिजिटरहरू गइराख्ने, गएर भेटिराख्ने, यताउता कुराहरू गरिराख्ने, राम्रै कुरा गर्दाखेरि पनि ऊ चाहिँ इरिटेट हुनसक्छ, उसलाई नराम्रो फिल हुनसक्छ। त्यसैले उसलाई चाहिँ नि 10-12 दिन, 15 दिन, 20 दिन, 25 दिन चाहिँ उसलाई रेस्ट गर्ने टाइम हो, रेस्ट गर्नलाई नै उहाँ दिनु होला, त्यसपछि भेट्न जानु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई चाहिएको छ भने you can suggest me. आजको लागि चाहिँ thank you so much.